हामी उठेकै छैन। स्टेज हो कि फिल्म हो, किनकि दुइटै माध्यम एकदमै इम्पोर्टेन्ट हुन्छ एक्टरको लागि। म अलिक कस्तो तरिकाले कुरा गर्न थालेँ क्या हो, सिरियसली हुन्छ नि। राति राति यस्तो यस्तो ठाउँमा गयौँ जहाँ चाहिँ सायद होइन गएँ पनि होला म पहिला पहिला, तर यति महसुस हुन्छ नि त्यो रातको त्यो सबै सन्नाटा।
सन्नाटा सन्नाटा एकदम।
म एकदम अल्छी छु खासमा।
तपाईँलाई अहिले पनि साइँली भनेरै चिन्छन् है?
अँ हो, नाम थाहा छैन बरु, मलाई डर लाग्यो।
फिल्म क्षेत्रमा हिरो हिरोइनहरू अलिकति झक्की झकाउ या भनौँ न त्यसरी जसरी हिँडिरहेको हुन्छ, तपाईँ चाहिँ अलिकति फरक तरिकाले हिँड्नुहुन्छ। यसरी पनि हिँड्दाखेरि पनि हिरोइन भइदो रहेछ होइन? उहाँले आफ्नो कामको विषयमा धेरै बोलिरहनु हुँदैन, उहाँको कामले नै धेरै कुरा बोलिरहेको हुन्छ। कान्तिपुर कलामा आज अभिनयमा अब्बल अभिनेत्री मेनुका प्रधान हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। एकदमै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँको यो नाटक अहिले ढुकढुकी 72 मेगाहर्ज चाहिँ मञ्चनरत छ। कस्तो खालको अब यो तिनवटा सोबाट कस्तो फिडब्याक आयो, त्यसमा तपाईँको क्यारेक्टर के छ?
हजुर, एकदमै मैले सोचेको थिएन भन्नाले खै हामीले आफूले गर्दाखेरि चाहिँ खै के गर्यो के गर्यो जस्तो हुन्छ नि त। अनि तर पछि चाहिँ एउटा त्यो इमोसनली एकदमै सबजनालाई चाहिँ ट्रिगर गरेछ भने चाहिँ थाहा पायो, अनि मलाई एकदमै खुसी लाग्यो, मजा लाग्यो त्यो सुनेर चाहिँ।
त्यसमा चाहिँ तपाईँ प्रेग्नेन्ट वुमन पनि कतै छ है यो चाहिँ?
हजुर हजुर, प्रेग्नेन्ट वुमन, प्रेग्नेन्ट छ क्यारेक्टर, केटी क्यारेक्टर, अनि हस्बेन्ड वाइफ हो। अनि मेन चाहिँ अब दुईजनाकै सम्बन्ध हो। अनि त्यो सर्ट पिरियड एउटा टाइम छ, टाइम फ्रेम, त्यो टाइम फ्रेममा चाहिँ प्रेग्नेन्ट भइसकेपछिको जुन एउटा खालको क्रिटिकल अब्सट्याकल भनौँ न स्टोरी लाइनको, त्यसमा चाहिँ तिनीहरू दुईजनाको एउटा सङ्घर्ष छ। अनि एक किसिमको के अरे ओपन रिजोल्युसन जस्तो पनि छ भनौँ न, त्यस्तै छ।
ए ओके ओके। त्यो टाइममा चाहिँ यो प्रेग्नेन्सी पछिको आफ्टर या त्यो ड्युरिङमा चाहिँ के के कस्तो खालको हुँदो रहेछ या तयारी यो क्यारेक्टर हुन त तपाईँले यो वास्तविक जीवनमा अनुभव गर्नु भएको छैन होइन?
गरेको छैन, छैन छैन।
सो के हुँदो रहेछ?
खै अब अहिले मैले के अरे यो जर्नीमा चाहिँ जे फिल गर्यो अब त्यो त अब एक्ज्याक्टली त त्यो भएपछि नै सायद थाहा हुन्छ होला होइन, एकदमै एक्ज्याक्ट के हुँदो रहेछ, भित्र के घटना घट्दो रहेछ भनेर चाहिँ। अहिले चाहिँ तपाईँ 30 क्रस गरिसकेपछि हर्मोनहरू एकदमै एक्टिभ हुन्छ, ट्रान्सफर्म हुन्छ भन्छ नि त।
चेन्ज। ओके।
वुमनको बडी, माइन्ड, इमोसनल स्टेट, सबै स्टेटहरू प्रिपरेसनमा जान्छ के अरे एउटा न्यू बर्थ डेलिभर गर्नको लागि रहेछ होइन, साइन्टिफिकली पनि। अनि त्यो टाइममा म थ्रु गएँ, अनि म एकदमै त्यो थ्रु जाँदाखेरि चाहिँ मैले आफूले प्र्याक्टिकल्ली त्यो गर्न नपाउँदाखेरि चाहिँ एक किसिमको भित्र स्याडनेस हुन्छ कि एउटा हुन्छ नि त्यो डिजायर गर्न मन लागेको, अनि त्यो नभएको, त्यो एउटा नर्मल रहेछ। एक टाइममा चाहिँ मलाई कस्तो कस्तो लागेको थियो, तर होइन यो नर्मल रहेछ, यस्तो हुँदो रहेछ सबजनालाई एउटा टाइममा भनेर भन्नुभयो। त्यो चाहिँ थ्रु गरेर पास गरेर आइसकेपछि अहिले यो प्ले गर्दाखेरि चाहिँ त्यसको अनुभव हुन्छ नि, अनि यहाँ चाहिँ त्यो फिलिङको चाहिँ यहाँ अझै फुल्यो भनौँ न, अझै ब्लुम भयो कि जति आफूले ब्याकग्राउन्ड स्टोरी अनि डिरेक्टरले के भन्नुभयो, किनकि डिरेक्टरको उहाँ आफैले पनि के अरे हस्बेन्ड हुनुहुन्छ, उहाँ फादर हुनुहुन्छ, अनि जसरी उहाँले डिटेलमा भन्नुभयो अनि त्यसलाई नै दिमागमा राखेर ब्याक स्टोरी राखेर अनि गर्दै जाँदाखेरि चाहिँ एक किसिमको इन्डाइरेक्टली हुन्छ, सबकन्सियसली चाहिँ म आफैमा एक किसिमको त्यो डिजायर हुन्छ नि, त्यो अटक्क बसेको त्यो चाहिँ रिलिज भएको जस्तो महसुस चाहिँ भइरहेछ।
ओके।
सिरियस टक भयो क्या एकदमै।
अब एकदम रमाइलो कुरा चाहिँ तपाईँको यो झट्ट हेर्दाखेरि चाहिँ तपाईँ फिल्म पनि रेगुलरली गरिराख्नु भएको छ या तपाईँ फिल्मतिर पनि काम गरिराख्नु भएको र फेरि यता थिएटरतिर हेर्दाखेरि चाहिँ थिएटर पनि गरिराख्नु भएको।
हजुर
अब तर ट्रेन्ड हेर्दाखेरि चाहिँ जो जति चाहिँ थिएटरबाट गयो उनीहरूले चाहिँ ठ्याक्क मञ्च बिर्सेको हो कि भुलेको हो कि जस्तो देखिन्छ, तर तपाईँ चाहिँ फ्रिक्वेन्टली होइन म मञ्चलाई प्रेम गर्छु भन्ने खालको देखाइरहनु भएको छ।
हजुर हजुर
यो खास यो डिजायरमाथि गरौँ न, यो डिजायर चाहिँ के हो, मञ्चतिर फर्किने, काम गर्ने?
देखाइरहनु भएको खै मलाई चाहिँ अब म एज एन एक्टर भएर अरू सबैजना एक्टरलाई पनि स्योर हुन्छ नि, कुनै क्यारेक्टर कुनै स्टोरीलाई चाहिँ हुन्छ नि एउटा खालको बाँच्ने, त्यसलाई फिल गर्ने, त्यसलाई इमोट गर्ने त्यो डिजायर चाहिँ सबैजनामा हुन्छ जस्तो लाग्छ, स्टेज हो कि फिल्म हो, किनकि दुइटै माध्यम एकदमै इम्पोर्टेन्ट हुन्छ एक्टरको लागि, किनकि दुइटै मिडियम आफ्नो खालको पावरफुल प्रोजेक्सन छ दुईजनाको चाहिँ, दुईवटा फर्मको चाहिँ। सो दुई सबैलाई हुन्छ होला जति मलाई छ, जस्ट कहिलेकाहीँ चाहिँ त्यो नजुरेको मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ कुन मिडियम चाहिँ मनपर्छ या भनौँ न, हुन त थिएटरबाट आउनेहरूलाई थिएटर पनि मञ्च नै होला तान्ने, तर यो दुइटा मिडियमहरूमा चाहिँ कुन चाहिँ एकदमै?
मलाई त म छुट्याउन सक्दिनँ। मलाई दुइटै एकदमै मनपर्छ, एकदमै इन्जोय गर्छु, एकदमै के भन्ने भन्नै नसक्ने हुन्छ कहिलेकाहीँ हुन्छ नि। पर्सनली पनि एज अ इन्डिभिजुअल पनि म आफै नै कति इभल्भ भइरहेको हुन्छ नि त यो कामको थ्रु प्रोसेस। अनि स्टेजको अर्कै खालको त्यो छ होइन, त्यो मजा छ। फिल्मको त्यो के अरे माइक्रो इमोसनलाई एकदमै सटल वेमा महसुस मात्रै गर्नुको मजा र स्टेजमा चाहिँ त्यो इमोसनलाई लिटरली प्रोजेक्ट गर्नु हुन्छ नि, धेरैमा अझै भाइब्रेट गर्नु हाई हायर फर्ममा, अनि त्यो दुइटैको एकदमै सो म सक्दैन।
सबैभन्दा बेस्ट थिङ चाहिँ के हो त यो थिएटरको मञ्चको कुरा चाहिँ?
मञ्चको कुरा मैले पनि डिस्कभर गर्दै गर्दै आएँ होइन यो जर्नीभरिमा चाहिँ। मलाई अहिले रिसेन्टली चाहिँ किनकि त्यो चेन्ज भइरहेको छ के अरे डिस्कभरीहरू पनि, अनि आफूलाई ल यो सबैमा कुन चाहिँ मन पऱ्यो भने चेन्ज हुँदै आउँछ नि त। सो अहिलेको मोमेन्टमा, अहिलेको टाइममा चाहिँ के भन्ने, त्यही मैले अघि भने जस्तै हामी एउटा बिङ छौँ, अनि सो हामी आफ्नै एउटा आफूको म अलिक कस्तो तरिकाले कुरा गर्न थालेँ क्या हो, धेरै सिरियसली हुन्छ नि, त्यो के अरे त्यही हो मेन चाहिँ मेरो एक्सप्रेसनलाई चाहिँ, मेरो इमोसनलाई, मेरो प्रोजेक्सनलाई चाहिँ, मेरो रिफ्लेक्सनलाई चाहिँ एज अ क्यारेक्टर त्यसलाई चाहिँ अझै के भन्ने मल्टिपल लेयरमा के अरे प्रोजेक्ट गर्नु हुन्छ नि।
एक्ज्याक्टली।
भन्नाले चाहिँ फिल्ममा हामी जुन तरिकाले यतिकै आफू एक ठाउँमा बसेर हुन्छ नि नर्मल्ली एकदमै सेन्सिटिभली फिल गरेर गर्दाखेरि गर्नुको त्यो मजा भने जस्तै स्टेजमा चाहिँ हामी हाई अझै हुन्छ नि अझै फराकिलो तरिकाले भाइब्रेट हुन्छौँ कि, किनकि त्यो पुऱ्याउनु पऱ्यो नि त त्यहाँसम्म। अनि त्यो भाइब्रेट हुँदाखेरि त्यो डायलग डेलिभर गर्दाखेरि के अरे एक किसिमको भाइब्रेसन फिल हुन्छ आफूभित्र पनि, अनि त्यो चाहिँ एकदमै ओभरवेल्मिङ फिल हुन्छ।
एक्ज्याक्टली,
म पनि एकदमै फराकिलो भएको जस्तो हुन्छ नि भित्रबाट, मेरो स्टेट अफ बिङ खुलेको जस्तो त्यो चाहिँ त्यो।
खुलेको जस्तो, ओपन। ओके, तर धेरैजनाको कुरा सुन्दाखेरि चाहिँ अब तपाईँहरू जस्तो सिनियर एक्टरहरूले त म्यानेज गर्नुहुन्छ होला, तर थिएटरमा जुन किसिमले एकदम पछाडिको दर्शकसम्मलाई पनि सुन्ने गरेर अब जुन डाइलेक्ट डेलिभरी गर्नुपर्ने हुन्छ, त्यो त्यही सिस्टमलाई त्यही वेमा गर्दाखेरि चाहिँ यता फेरि फिल्मतिर चाहिँ अलिकति लाउड हुने भन्ने खालको कुराहरू सुनिन्छ।
हजुर
तर हुन त तपाईँले चाहिँ त्योलाई कसरी अब या।
हजुर हजुर कन्ट्रोल त्यो चाहिँ अवेर भयौँ भने चाहिँ कहिलेकाहीँ इभन म जति अवेर भए पनि मैले रेगुलरली कुनै चिज एकदमै रेगुलर गरिरहेको छु भने चाहिँ हामीमा बस्छ नि, त्यो बडीमै बस्छ त्यो चिज, माइन्डमै बस्छ नि, अनि हामीलाई थाहा पनि हुँदैन नि कहिलेकाहीँ। अनि कुनै पर्टिकुलर प्र्याक्टिस चाहिँ लङ टर्मसम्म भइराख्यो भने चाहिँ त्यसलाई अब अर्को वे अफ एक्सप्रेसनबाट थ्रु जाँदैछौँ भने चाहिँ अलिकति टाइम चाहिँ लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो बसेको हुन्छ आफ्नो बडीमा, आफ्नो स्पिचमा, आफ्नो के अरे के भन्ने त्यो भल्युममा जसरी मैले इमोट गर्छु। अनि त्यसको लागि चाहिँ एकछिन सेटल डाउन, एम्टी गर्ने, अनि त्यसपछि रिल्याक्स गरेर ल अब यो भनेर त्यसरी चाहिँ अनि फेरि ट्रान्सफर्म भएर यो चाहिँ यो मिडियम हो भनेर चाहिँ बुझेर गर्न सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ अब रेगुलर भएर त्यो बिचमा आफूलाई एम्टी गर्न सकिएन भने कहिलेकाहीँ त्यही चिज बोकेर गइँदो रहेछ क्या अर्को पनि। सो त्यही भएको होला सायद।
त्यस्तो बोकेर गएको पनि अनुभव छ?
छ, अनुभव छ त्यस्तो। त्यही अनुभवले चाहिँ आफूलाई रियलाइज भएको हुन्छ नि, ए यस्तो भएको भनेर चाहिँ।
कुन प्रोजेक्टमा हो त्यस्तो केही?
त्यो पर्टिकुलर यो भनेर त के भन्नु होइन, अब एकदमै के भन्ने त्यो एकदमै हुन्छ नि इन्स्टेन्ट प्रोसेस हुँदो रहेछ जस्तो फिल भयो क्या अहिले चाहिँ। एक्ज्याक्टली यही हो यही हो भन्ने चाहिँ लागेन। अनि हामी हरेक मोमेन्ट र हरेक टाइममा चाहिँ हरेक न्यू वान भएर अनि हरेकचोटि रिसिभ गरिराख्दो रहेछ जस्तो चाहिँ फिल भयो अहिले चाहिँ जर्नी जाँदै गर्दाखेरि।
ओके ओके। यो तपाईँहरूको ढुकढुकी 72 मेगाहर्जमा जुन जोडी देखिएको छ कर्मा र तपाईँको होइन, यो चाहिँ झट्ट हामीले महानगर यो इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा के भन्छ पुगेको फिल्म, त्यसमा चाहिँ कता त्यो फिल्ममा चाहिँ जोडी बन्न बन्न लागेको या प्रेममा पर्न पर्न लागेको या कुनै संयोगले त्यस्तो भइसकेको क्यारेक्टर ठ्याक्क त्यहाँ देखिन्छ।
हजुर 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 लाइक अँ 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 हो अँ कस्तो रमाइलो लाग्यो सुनेर।
यता चाहिँ त्यही क्यारेक्टर फेरि जोडी बनेर आयो होइन, मैले त्यसरी कनेक्ट गर्दै थिएँ।
किनकि
किनभने त्यो फिल्म हेरिराख्दाखेरि दुईजना त मिल्दिए पनि हुन्थ्यो, भेटिदिए पनि हुन्थ्यो भन्ने हुन्छ, तर झट्ट अब यता स्टेजमा त मिल्छ क्या नि।
हुन्थ्यो। यहाँ आएर चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ यता आएर चाहिँ लाइफ अगाडि बढेको जस्तो हो त्यस्तो देखिन्छ।
महानगरको सिक्वेल बन्यो भने
स्टेजमा होइन, नाटकको थ्रु।
सिक्वेल बन्यो भने हस्बेन्ड एन्ड वाइफ हुँदाखेरि चाहिँ यस्तो रहेछ भन्ने खालको।
हो त्यो पनि।
सो वर्किङ विथ कर्मा कस्तो लाग्यो फेरि यता स्टेजमा भन्न खोजेको उताको?
मजा लाग्यो। हामी धेरै पुरानो साथी हौँ, त्यही भएर चाहिँ एकअर्कालाई एकदमै कस्तो भने चिन्छौँ जस्तो लाग्छ, चिन्छ कि चिन्दैन थाहा छैन होइन, तर चिन्छौँ जस्तो लाग्छ। अनि एकदम स्ट्रेट फरवर्ड छौँ, अप्ठ्यारो लाग्दैन केही चिज भन्नको लागि चाहिँ। ठिक लाग्यो ठिक लाग्यो सिधा ढ्याङडुङ ढ्याङ होइन भन्न सक्छौँ। त्यही भएर चाहिँ कस्तो भन्दाखेरि मलाई उसको केही चिज अलिकति कन्भिन्सिङ लाग्यो भने म सिधै भनेर उसले चाहिँ रिसिभ गर्छ, डिफेन्स मेकानिजम आउँदैन त्यहाँ होइन, अनि अन्डरस्ट्यान्ड गर्छ। अनि मैले पनि सेम त्यो इक्वल एक्सचेन्ज छ एकअर्कालाई चाहिँ अलि के अरे राम्रो बेटर हुन्छ नि क्यारेक्टरमा इन्भल्भ हुनुको लागि चाहिँ धेरै हेल्पफुल छ, इजी छ। त्यही भन्नु।
यो महानगरको कुरा निस्किहाल्यो, त्यो क्यारेक्टर चाहिँ एकदम एकदमै मलाई मन परेको मध्ये क्यारेक्टरमा पर्छ है तपाईँले काम गर्नुभएकोहरूमा।
मलाई पनि मनपर्ने क्यारेक्टर।
सो त्यसमा कसरी काम गर्नुभएको थियो या एकदम धेरै वर्ष अगाडि फर्किनुपर्छ होला, सो त्यसको फिडब्याकहरू कस्तो पाउनुभयो या त्यो क्यारेक्टर एक रातमा सडन इन्सिडेन्टहरू ठोकिन्छ, एकजना मान्छेसँग ठोकिन्छ होइन, सो एकदम beautiful movie with beautiful character तपाईँले प्ले गर्नुभएको।
हजुर। हो, thank you. हो, हरेक क्यारेक्टर गर्दाखेरि त हरेकचोटि कति पर्सपेक्टिभहरू के अरे थपिँदै जान्छ हुन्छ नि, अब हेराइहरू थाहा हुँदै जान्छ नि त। अनि यो खुसीको क्यारेक्टर महानगर गर्दाखेरि पनि उसले हेर्ने नजरिया चाहिँ मैले बुझ्दै जाँदाखेरि चाहिँ म अझै मेरो नजरिया अझै कस्तो भने अझै ठुलो भएको हुन्छ, फराकिलो हुँदै गएको जस्तो चाहिँ बनाएको थियो। अनि यस सबभन्दा मेन कुरा चाहिँ महानगर गर्दाखेरिको जुन रात रातको सुटिङ थियो, अनि रातिको स्टोरी लाइन थियो नि त, अनि राति राति सुटिङ हुन्थ्यो। राति राति यस्तो यस्तो ठाउँमा गयौँ जहाँ चाहिँ सायद होइन गएँ पनि होला म पहिला पहिला, तर यति महसुस हुन्छ नि त्यो रातको त्यो सबै सन्नाटा, सबै सेटल डाउन भएको, सबैजना रेस्टमा गएको छ हरेक एक्जिस्टेन्स होइन।
सन्नाटा, सन्नाटा एकदम एक्ज्याक्टली।
त्यतिखेर चाहिँ त्यो रातको भाइब एकदमै, पहिला म सायद अलिकति फियर थियो होला, अँध्यारो रात होला होइन, एउटा माइनर फर्ममा थियो होला, त्यो पनि कस्तो अन्डरस्ट्यान्डेबल हुँदै गएको कि मलाई पनि त्यो महसुस गर्दै ब्युटी हुन्छ नि, एकदमै त्यो एउटा दामी एक्सपिरियन्स थियो।
त्यसमा पनि ब्युटी देख्नु,
अनि एज अ खुसी पनि धेरै नै कुराहरू के भने डिस्कभर भयो म आफैलाई।
एकदम डिटरमाइन्ड वुमन होइन,
एकदम डिटरमाइन्ड, एकदमै रिजिड पनि थियो, उसको आफ्नो ट्रान्सफर्मेसन छ जर्नीमा।
एक्ज्याक्टली।
अनि त्यो के अरे सायद त्यसले पनि कहिलेकाहीँ चाहिँ म आफै पनि सायद थाहा नपाइकन म पनि कति ठाउँमा रिजिड छु होला, मेरो पनि कति डार्क साइडहरू छ होइन। अनि त्यो चिजलाई पनि कहिलेकाहीँ ढकढकाउँछ क्या हरेक क्यारेक्टरले आफैभित्र पनि। अनि त्यसलाई चाहिँ त्यो क्यारेक्टरको फिल्ममा जर्नी थ्रु भए जस्तै आफूभित्र पनि त्यो घटना घटिरहेको हुँदो रहेछ। अनि आफ्नो पनि एउटा खालको ट्रान्सफर्मेसन केही हदमा हुन्छ नि, माइनर फर्ममा हुन्छ कि अलिकति लार्ज स्केलमा हुन्छ, त्यो चाहिँ भइरहेको हुन्छ।
यो महानगर र गुराँसबाट चाहिँ तपाईँले यो बिचमा चाहिँ इन्टरनेसनल मार्केटहरू पनि हेर्नुभयो या यो फिल्महरू त्यसरी मार्केटहरूमा पुग्यो, इन्टरनेसनल मार्केटबाट पाएको एक्टिङको फिडब्याकहरू चाहिँ सुनौँ न, कस्तो भएको थियो उता गुराँसबाटै?
त्यो सबभन्दा चाहिँ उहाँहरूको बाहिर चाहिँ उहाँहरूको आँखामा चाहिँ एउटा खालको कस्तो हुन्छ नि त्यो काइन्ड, के भन्ने, अफेक्सन हुन्छ नि, अफेक्सन र काइन्डनेस चाहिँ कस्तो मजाले फिल हुने। किन किन त्यो हामी नेपाली भएर हो कि होइन, उनीहरूले जसरी नेपाललाई उनीहरूले बाहिरबाट हेर्दाखेरि अनि नेपालीले हेर्दाखेरि होला नि त, अनि कस्तो लभ हुन्छ नि, एकदमै केयर हुन्छ नि, त्यो एकदमै धेरै पायो त्यहाँ चाहिँ। अनि जुन चाहिँ एकदमै सिम्पली थियो, धेरै त्यस्तो ह्या पनि थिएन, एकदमै सिम्पली। अनि हामीहरू चाहिँ ए रमाइलो गर्दा थियो टिम अनि ए अब के अरे कि जित्छ कि जित्दैन होइन, यो उस प्राइज पाउँदै पाउँदैन सब टेन्सनमा भइरहेको थियो। हामीहरू ए पार्टी गर्दा रमाइलो गर्दा बसिरहेको थियो क्या टिम चाहिँ। अनि त्यसपछि के अरे हामी त कस्तो यो एकदमै यो एकदम कमेडी स्टोरी छ कि खासमा केही सोच्दैन, केही एक्सपेक्टेसनै थिएन हुन्छ नि हाम्रो टिम, किनकि डिरेक्टर र हाम्रो टिम नै यति रमाइलो जली एकदमै कमेडी हाई लेभलको हुन्छ नि।
सडनली प्राइज नै पायो नि होइन? के भएको थियो
म त यति हाँसेँ होला, यति हाँसेँ होला कि भयो त्यो छोडिदिनु। अनि जस एकदमै मजा आयो। अनि हामीले चाहिँ केही सोचेको थिएनौँ, हामीलाई यो एक्सपिरियन्स गर्ने हो, यो एक्सपिरियन्स लिने हिँड्ने भनेर हामी रमाइलो गर्दै थियौँ। अनि ल अब के अरे त्यो अवार्ड सेरेमनीको दिन आयो भनेर भन्यो। अनि त्यसपछि हामी गयौँ। अनि उहाँहरूले चाहिँ पर्टिकुलर सिटमा राखिदिनु भयो अनि हामी बस्यौँ। अनि इभन मेरो त्यो के भन्छ अरे त्यो ड्रेस कोड अनुसार मेरो सुज पनि मिलेन कि, म आफ्नै ताले हेयर होइन।
त्यो सारीमा? अर्को dress. Okay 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 ओके.
अर्कोमा साडीमा चाहिँ प्रिमियर भएको दिनमा थियो। अनि गयौँ, उहाँले इभन सुज पनि चेन्ज गरिदिनु कि म त किन यति धेरै किन गरेर आएको जस्तो लागिरहेको थियो कि, त्यति गर्दा पनि हाम्रो दिमाग त्यहाँसम्म गएको थिएन। अनि हजुर, उहाँहरूले पनि त्यो एउटा कोडमा हुन्छ नि, अनि सायद केही होला नि त्यो कलर प्यालेट केही होला कि उनीहरूको फ्रेममा त्यो स्टेजमा, खोइ जे पनि हुनसक्छ होइन, film हुँदैन,
उनीहरूले नै चेन्ज गर्न भने? ए ओके ओके ओके. Film film colour palette भनेर बुझाउँ न अहिलेलाई।
कलर प्यालेट भनौँ। अनि त्यही हो। अनि हामी बस्यौँ, हामी आफ्नै मजाले त्यो सोहरू भइरहेको थियो के के, अनि मजा आइरहेको थियो। अनि नाम बोलायो गुराँस भन्यो, हामी त एकछिन त्यो हामी त अवेर पनि छैन कि गुराँस भनेर, गुराँस हाम्रो फिल्ममा भन्ने चिज पनि बिर्सेको जस्तो हुन्छ नि। एकछिन बस्यो, हामी एकअर्कालाई हेऱ्यौँ कि के हो यो, एकछिन हेऱ्यौँ। अनि त्यो हाम्रो एकजना हुनुहुन्थ्यो, हामीलाई कोअर्डिनेट गर्नुभएको, एकदम लभली वुमन हुनुहुन्थ्यो उतैको टिमबाट।
टिमबाट। ओके, टिमबाट।
उहाँहरूले तपाईँहरू नै उठ्नुहोस् उठ्नुहोस्, हामी उठेकै छैन एकछिनसम्म त्यो स्टेजमा कोही कुरेर बसिरहेको थियो सबजना। अनि त्यो सायद हामीले सायद त्यो इन्जोयमेन्टमा चाहिँ हामीले त्यति एक्सपेक्टेसन नराखेको भएर चाहिँ त्यो खालको सरप्राइजिङ भयो होला कि सायद। अनि त्यसपछि उठ्यौँ, खुसी भयौँ, बच्चा जस्तो हामीहरू प्योर बच्चा थियौँ त्यहाँ सबजना। अनि उठेर गयौँ। अनि त्यही हो,
ओके, एकदमै रमाइलो एक्सपिरियन्स।
यो कथा मैले फर्स्ट टाइम सुनाएँ होला यसरी चाहिँ हुन्छ नि।
ओ ए, त्यसो भए त दामी दामी कथा आयो।
ओ
अनि यो अर्को कुरा चाहिँ अब तपाईँलाई चाहिँ अब तपाईँ राम्रो अभिनय गर्नुहुन्छ, अब्बल अभिनय गर्नुहुन्छ, अनि हरेक क्यारेक्टरमा सुहाउँदो, अनि तपाईँकै के भन्छ हजुर ल अलिअलि लिनु न, अनि क्यारेक्टरमा पनि त्यस्तै सुहाउँदो काम गर्नुहुन्छ, अनि झट्ट कुनै फिल्ममा तपाईँको त्यो क्यारेक्टर छ भने त्यसमा तपाईँले आफ्नो प्रेजेन्स देखाउनुहुन्छ, मेहनत पनि देखाउनुहुन्छ।
thank you. यो त अलिक धेरै भयो, मैले लिनै सकिनँ, गाह्रो भयो।
सो समग्रमा यो कुरा गरिराख्दाखेरि चाहिँ तपाईँको यो क्यारेक्टर सुहाउँदो क्यारेक्टर बन्नको लागि चाहिँ के के प्रोसेस हुन्छ, तपाईँको प्रोसेस चाहिँ के हो, कसरी ठ्याक्कै त्यही चरित्र, ओहो यो मेनुका होइन तर ए ओके यो क्यारेक्टर हो भन्ने खालको?
ओ खै मैले त्यस्तो गर्न सकेको छु कि छैन थाहा छैन मलाई होइन, यो मेनुका होइन यो क्यारेक्टरै हो भने चाहिँ मैले त्यति म पर्सनली चाहिँ मेरो आफ्नो काम मलाई एभरेज नै लाग्छ। जति मैले जुन खालको मेरो एउटा एक्टिङ इन्टेलिजेन्स हुन्छ नि यो आर्ट फर्मको, त्यसलाई चाहिँ मेरो आफ्नो इन्टेलिजेन्सलाई चाहिँ मिट गरेको भइरहेको हुँदैन होइन मेरो आफ्नो काम चाहिँ।
ओके। गरे।
तर जुन जति पनि बेस्ट पार्ट लागेको चाहिँ जति माया दिनुहुन्छ उहाँहरूले चाहिँ, जुन खालको अनेस्ट फिलिङ, ओ हामीलाई तपाईँको त्यो कस्तो महसुस भयो हुन्छ नि, अनि त्यो इमोसन एकदमै फिल भयो भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यसले चित्त बुझाइरहेको छु भनौँ न। प्रोसेस त प्रोसेस के
या कति समय लाग्छ कुनै क्यारेक्टरमा काम गर्न, या त्यसको पछाडिको मेहनत हामीले पर्दामा मात्र देखिरहन्छौँ अनि तपाईँको कामले प्रुभ त गरिरहन्छ, तर त्यसको पछाडि तपाईँले गर्ने कामहरू चाहिँ के के हुन्छ?
हजुर, म एकदम अल्छी छु खासमा। त्यति मेरो
सत्य कुरा आयो।
सत्य कुरा मेरो नजिकको साथीहरूले जसले चिन्छ, यसलाई त यस्तो अल्छी चाहिँ यो, यसले केही दुःख गरेको हुँदैन हुन्छ नि। तर कस्तो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै मेन्टल्ली धेरै जाँदो रहेछु कि, अनि म मेन्टली चाहिँ एकदमै टाइम लिएर बस्छु, अनि त्यो मेन्टली जाँदाखेरि चाहिँ मेरो आफ्नै प्रोसेस भइरहन्छ भित्र, अनि इन्टरनल प्रोसेस भइरहन्छ। अनि तर एकदमै तर जति गर्नुपर्ने हो त्यो चाहिँ मैले सायद गरिरहेको छुइनँ कि जस्तो पनि लाग्छ मलाई। त्यो फिजिकल्ली पनि आफूलाई ट्रान्सफर्म गर्नेदेखि लिएर अनि के भन्ने अब एक्सटर्नल्ली क्यारेक्टराइज गर्ने चिज चाहिँ अलिकति म अल्छी गरेको कि मैले नसकिरहेको कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। म धेरै जस्तो चाहिँ के अरे साइकोलोजिकल र इमोसनल स्टेटमा धेरै म घुस्दो रहेछु भन्ने मलाई पनि थाहा जस्तो चाहिँ आफूलाई रियलाइज भयो। अनि त्यही हो, मेन चाहिँ स्क्रिप्ट आइसकेपछि स्क्रिप्टमा जे जति मैले इन्फर्मेसन पाएको छु त्यो क्यारेक्टर अनि त्यो क्यारेक्टरको स्टेट अफ माइन्ड अहिले कस्तो छ, उसलाई कुन कुराहरूले चाहिँ बुनिँदै आएको छ, अनि जसले लेख्नु भएको हो उहाँको कुरा सुनेर, डिरेक्टरको कुरा सुनेर, अनि त्यो सबै इन्फर्मेसनलाई चाहिँ पाइलअप गरेर अनि एउटा कङ्क्रिट स्टोरी लाइन म आफै क्रिएट गर्छु। अनि त्यो साइकोलोजिकल स्टेट हुन्छ नि हरेक सिनको, उसमा चाहिँ कस्तो खालको के तरिकाले सोचिरहेको रहेछ भन्ने डिस्कभरी चल्छ। अनि हरेक इमोसन के चलिरहेछ, अनि त्यो इमोसन त हामीले त्यस्तो खालको सिमिलर इमोसन त लाइफमा गरिराखेको हुन्छ नि त। अनि सो तर त्यो टाइममा चाहिँ हामीले पत्ता लगाउन सकिरहेको हुँदैन कि, अनि एकछिन सोचेर आफूभित्र एकछिन महसुस गरेर लिटरली नै फिल गरेर त्यो इमोसनहरू डिस्कभर गरेर अनि त्यसलाई चाहिँ ए यो उसको चाहिँ मलाई के फिल भयो भन्ने चाहिँ त्यो इमोसन डिस्कभरी चल्छ। अनि त्यही हो, अनि
त्यसपछि काम देखा पर्छ।
सायद त्यही हो। अनि क्यारेक्टर हुने कोसिस गर्छु, अनि त्यो मोमेन्टमा त्यो सिनमा चाहिँ क्यारेक्टरले के सोच्यो होला लिटरली त्यसरी नै सोचिरहेको हुन्छु। अनि त्यसरी सोच्दै जाँदा कहिले अटोमेटिकली फ्री फ्लो भएर गइरहेको हुन्छ।
ओहो, धेरै कुरा आयो।
हो
ठिकै छ। तर प्रोसेस सुन्दाखेरि त्यसमा काम गर्नुभएको सुन्दाखेरि तपाईँलाई अहिले कस्तो कस्तो जस्तो मलाई बुझ्न मन लागेको चाहिँ कस्तो खालको स्क्रिप्टहरू आउँछ?
प्रोसेस हजुर।
मतलब एउटै हाम्रो इन्डस्ट्रीमा चाहिँ एउटा क्यारेक्टर रुचाएपछि चाहिँ ए उसले गर्ने भनेको यस्तै हो भनेर लेख्नेले पनि लेखिदिने, डिरेक्टरले पनि त्यही सोचेर गर्छ।
ए ओ हजुर
कस्तो कस्तो आइरहेछ?
अहिले चाहिँ एकदम रिसेन्टली चाहिँ मलाई एकदमै धेरै जसो एकदम इनोसेन्ट, एकदमै के भन्ने हुन्छ नि एउटा खालको के अरे सफरिङ स्टेटमा भएको एकदम इनोसेन्ट, अनि त्यो सफरिङ्सलाई चाहिँ लडेर अनि अगाडि बढेको त्यस्तै खालको स्टोरी क्यारेक्टर आइरहन्छ।
सोझी।
अनि त्यो एकदम मायालु एकदमै हुन्छ नि त्यो, अनि तर एउटै खालको सेडहरू जस्तो अहिले रिसेन्टली चाहिँ। अनि तर हेरिरहेको हुन्छु, यदि त्यति आए पनि सोच्नु त सोध्छु, तर फेरि त्यसलाई पनि साइड लगाइदिन्छु। कहिलेकाहीँ चाहिँ कुनै स्टोरी एकदमै राम्रो लाग्यो अनि क्यारेक्टर एकदमै राम्रो लागेको छ, डिरेक्टरको भिजन र उसले के सोचेको छ, उसको माइन्डमा बनेको इमेजिनेसनमा बनेको फिल्म नै थ्रु नै कस्तो एकदमै क्लियर कट मैले महसुस गरेँ भने चाहिँ त्यो पनि केही सोच्दिनँ। मैले यस्तो धेरै गरेको छु धेरै गरेको छैन भने केही सोच आउँदैन। तर यसो हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ अलि त्यो एउटा खालको पर्टिकुलर क्यारेक्टर गर्दाखेरि चाहिँ त्यसले सायद धेरैलाई हुन्छ नि अलि मन पर्ने भयो भने चाहिँ त्यो त्यस्तै खालको आउँदो रहेछ सबजना, त्यस्तो हुँदो रहेछ।
बजारले रुचाइदिएपछि होइन अझ।
अनि कहिलेकाहीँ चाहिँ नि एउटै एउटै खालको भएर पनि जाँदो रहेछ हुन्छ नि। अनि त्यही हो।
तर कस्तो कस्तो सेडहरू चाहिँ गर्नु मन छ एज अ एक्टर चाहिँ आफूलाई नै एक्सप्लोर गर्नु मन लागेको क्यारेक्टरहरू?
मलाई सबै खालको सेडहरू गर्नु मन छ। एकदमै के भन्ने, डार्कर भए पनि हुन्छ नि, अनि सबै खालको जस्तो पनि हुन्छ नि, इभन इभिल खालको छ भने पनि हुन्छ नि, राम्रो एउटा खालको हुन्छ नि, के भन्ने, दार्शनिक मात्रै नभएर हुन्छ नि, किनकि सोसाइटीमा त सेड त छ नि त, सोसाइटी त त्यो मात्रै होइन। अनि दुइटै चाहिन्छ नै, डार्क र लाइट दुइटै चाहिन्छ, अनि दुइटैको ब्यालेन्सले नै हार्मोनिक बनाउने होइन। त्यो भएर चाहिँ दुइटै खालको सेडहरू थरी थरीको चाहिँ गर्न मन छ, त्यही हो। तर कहिलेकाहीँ चाहिँ डर लाग्छ गर्नु पनि, किनकि यति धेरै इन्टेन्सली बिलिभ गरिन्छ नि त कहिलेकाहीँ चाहिँ त्यो सिचुएसनलाई। अनि मलाई के भइरहेछ भनेर यति धेरै यति इन्टेन्सनली कहिलेकाहीँ चाहिँ म धेरै नै डिप गएर बिलिभ गरिरहेको हुन्छु कि, अनि त्यो बिलिभले चाहिँ साँच्चैकै मुटुमा घाउ भएको जस्तो फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ। त्यो क्यारेक्टरको घाउ चाहिँ आफू घाउभित्र हुन्छ, धेरै इम्फेथाइज गरेर होला नि त, यति घाउ जस्तो। अनि मेन्टली पनि एक किसिमको वुन्डेड हुन्छ नि त क्यारेक्टरको आफ्नो। अनि त्यसले कहिलेकाहीँ चाहिँ म आफैलाई पनि त्यस्तो बनाउँछु कि जस्तो लाग्ने कि धेरै फिल गरेर हुन्छ नि, अनि त्यो पनि ब्यालेन्स गर्ने कोसिस गरेर आउँछु।
कुन क्यारेक्टरले त्यस्तो अलिकति लामो समयसम्म घाउ दिएको, वुन पारेको जस्तो?
मलाई कुन हरेक क्यारेक्टरको हुन्छ एउटा एउटा, के अरे धेरै थोरै चाहिँ नापन गर्न चाहिँ अलि गाह्रै छ। सबैको एउटा सेड हुन्छ, उनीहरूको आफ्नो एउटा सफरिङ, एउटा गाह्रो फेज हुन्छ नि त, अनि सबैजनाको हुन्छ।
ओके, अनि त्यसबाट बाहिर निस्किन चाहिँ एज अ एक्टरको काम चाहिँ के हुन्छ? मतलब त्यो कुराले त हिर्काइराख्ने नै भयो, तर फेरि मेनुका त बाहिर निस्किनै पर्यो नि त, होइन? सो
एकदमै। त्यो बेलामा चाहिँ होइन, कस्तो भन्दाखेरि त्यो बेलामा त निस्किन्छ नै, अब काम सकिसकेपछि हामी निस्किन्छौँ नै, तर बस्ने भनेको चाहिँ सबकन्सियसली कहिलेकाहीँ बस्छ, त्यो धेरै बिलिभ गरेको भएर। मलाई चाहिँ कस्तो त्यो मैले बिलिभ गरिनँ भने मलाई चित्तै नबुझ्ने भएर पनि कहिलेकाहीँ त्यस्तो हुन्छ कि एकदमै। अनि मलाई त्यो बिलिभ हुनै पर्यो, अनि मलाई अनेस्टली मलाई त्यो फिल हुनै पर्यो भन्ने प्रोसेसमा जाँदा हुने हो, न त भने चाहिँ त्यो निस्किन्छु, तर कहिलेकाहीँ सबकन्सियसमा बसिरहेको हुँदो रहेछ। अनि त्यो चाहिँ डेली लाइफमा ठ्याक्कै कहिलेकाहीँ निस्किँदो रहेछ, अनि थाहा पाउँछु, ओ रिल्याक्स भनेको त्यो फिल्म हो, त्यो क्यारेक्टर रिल्याक्स। अनि आफूलाई
ल, यो मेन सूत्र रहेछ नि त, बाहिर निस्क्यो कुरा।
हो एकदमै रिल्याक्स चाहिँ त्यो फिल्टर चाहिँ गर्नुपर्छ।
तपाईँलाई अहिले पनि साइँली भनेरै चिन्छन् है?
अँ हो, नाम थाहा छैन बरु, हो त्यो मलाई कस्तो माया लाग्छ एकदमै।
नाम थाहा नभएको पनि सिचुएसन छ?
होइन, धेरै नै छ त्यो सिचुएसन, त्यो चाहिँ कस्तो ओभरवेल्म हुन्छु म एकदमै। उहाँहरूले चाहिँ मेनुका भनेर एकदमै, मेनुका भने चाहिँ बरु म अलिक डिस्टेन्ट फिल हुन्छ होला होइन, तर उहाँहरूले साइँली भन्दाखेरि चाहिँ उनीहरूको कोही फ्यामिली मेम्बर हुन्छ नि, कोही एकदमै चिनेको, उहाँहरूले एकदमै चिन्नुहुन्छ, उहाँहरू एकदमै अफेक्सन भएको कोही उनीहरूको फ्यामिली मेम्बर जस्तो गरेर भन्नुहुन्छ कि, अनि त्यो चाहिँ एकदमै ओभरवेल्मिङ हुन्छ एकदमै।
तपाईँ आफैलाई चाहिँ यो साइँली बोलको गीत को क्यारेक्टर साइँली र तपाईँले फेरि रामबाबुको फिल्ममा यता साइँलीमा फेरि अर्को साइँली बन्नुभयो होइन?
साइली हजुर।
सो यो दुईवटा साइँलीमा मनपर्ने साइँली कुन हो? अनि एउटाले परिचय दिएको छ, अर्कोले फेरि अर्को साइँली पनि हुन्छ है समाजमा भनेर देखाएको छ नि त।
ओके हजुर।
सो तपाईँको त्यो दुइटै क्यारेक्टरलाई लिएर एज अ एक्टर फर्केर हेर्दाखेरि चाहिँ या
कुन प्रिफर गर्नुहुन्छ? मैले प्रिफर गर्ने त फिल्मकै, सायद यस्तो पनि होला किनकि भिडियोमा चाहिँ एउटा कम्प्लिट उसको क्यारेक्टर जर्नी हुँदैन नि त, एउटा स्ट्रक्चर हुँदैन नि त कम्प्लिट, त्यही भएर पनि मलाई त्यस्तो लागेको होला। नत्र भने चाहिँ भिडियोको चाहिँ एउटा खालको इनोसेन्सी एज अ वाइफ हुन्छ नि, त्यो एकदमै कोमल, एकदमै मायालु, त्यो के भन्ने कति मिठो छ नि त त्यो। अनि त्यो चाहिँ त्यो डिस्कभर पनि भएको थियो मलाई। अनि तर म प्रिफर गर्दाखेरि चाहिँ फिल्मको साइँली चाहिँ प्रिफर गर्छु। उसको एउटा ट्रान्सफर्मेटिभ जर्नी छ, अनि जुन खालको त्यो उसको स्ट्रङ will power छ, त्यो चाहिँ मनपर्छ।
म गर्छु मेरो परिवार।
अँ छ, म पनि सक्छु भनेर जुन एउटा खालको इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट, त्यही भनौँ।
त्यो चाहिँ।
तपाईँले आफ्नो गुरुसँग पनि फिल्म गर्नुभयो है?
हजुर हजुर, एकदम ल, पानी फोटो हो।
पानी फोटो।
हो,
कस्तो थियो त्यसको एक्सपिरियन्स चाहिँ? आफ्नै गुरुलाई चाहिँ अझ पर्दामा जोडी भनौँ न होइन, झट्ट भन्दाखेरि त्यो काम गर्न या भनौँ न 14 वर्ष अगाडि एक्टर स्टुडियोमा उहीँसँग सिक्दा र ब्याक then फेरि स्क्रिनमा काम गर्दा र त्यही फिल्मको त्यति धेरै चर्चा पनि भयो।
गुरुसँग। हजुर। सुरु मलाई डर लाग्यो होइन, त्यस्तो पनि होइन, त्यति धेरै डर पनि होइन। अनुप सर आफैमा एज अ टिचर पनि एकदमै कुल, जली, चिल टिचर हुनुहुन्छ कि। अनि हामीले रेस्पेक्ट गर्ने चाहिँ एकदमै कहिलेकाहीँ अलिक बढी नै रेस्पेक्ट गरेर डर आउने हो, नत्र भने चाहिँ अनुप सर एकदमै रिल्याक्स्ड हुनुहुन्छ, एकदमै रमाइलो। अहिलेसम्म सायद सबैजनाले भन्छ होला अनुप सरको स्टुडेन्टहरूले कि अनुप सर जब रुममा छिर्नुहुन्छ अनि त्यतिखेर चाहिँ हामीलाई कहिले पनि त्यो हुँदैन कि हामी खेल्छौँ। अनुप सर पनि सेम इक्वल्स नै भएर बस्नुहुन्छ। अनुप सर पनि हामीसँग बच्चा जस्तै भएर खेल्नुहुन्छ। सायद सरको त्यो नेचरले पनि मलाई धेरै सजिलो भयो होला कि उहाँलाई इक्वल भएर उहाँलाई गाली गर्ने हुन्छ नि, छुच्ची हुने हुन्छ नि। अनि तर त्यो एउटा पाटो भयो। तर मेन चाहिँ क्यारेक्टर र स्टोरीलाई चाहिँ महसुस गरेर एकदम बिलिभ गरिसकेपछि चाहिँ जस्तो खालको सम्बन्ध भए पनि फोकस त्यसमै हुन्छ। त्यो मोमेन्टमा चाहिँ अरू केही पनि हुँदैन, अरू सबै ब्ल्याङ्क हो, सबै हुँदैन, त्यही मोमेन्ट। अनि त्यो मोमेन्टमा को मेरो को सम्बन्ध कस्तो छ अनि कुन सिचुएसन छ त्यसमै हुन्छ।
त्यसमा अघि तपाईँले भन्नुभएको जस्तो क्यारेक्टरको घाउहरू हुन्छ, क्यारेक्टरले दिएर जाने कुराहरू होइन, सो मलाई यसमा चाहिँ बुझ्न खोजेको चाहिँ जस्तो त्यो फिल्म हेरिराख्दा एज अ अडियन्स पनि त्यो आमालाई हामीले महसुस गर्न सक्छौँ कि जो चाहिँ आफ्नो छोराको पर्खाइमा छ, छटपट्टिमा छ, हरेकचोटि बाटो हेरिरहेछ, निन्द्रामा बिउजिरहेछ।
हजुर।
त्यो झट्ट हेर्दाखेरि त्यो एक किसिमको एकदमै अब त्यो एकदम प्यासनेटली पर्खाइ छ नि जुन, त्यो पर्खाइ त्यो घाउबाट बाहिर निस्किन गाह्रो भएको थियो कि थिएन?
गाह्रो भएको थियो अलिकति। कस्तो घाउ मात्रै पनि होइन, त्यो जर्नीमा चाहिँ घाउदेखि लिएर म कसरी त्यो क्यारेक्टर ट्रान्सफर्म त हुन्छ नि त। सो हरेक मोमेन्ट उसको घाउ, उसको जर्नी, उसको आफ्नो रिजोल्युसन, ट्रान्सफर्मेसन, त्यो सबै महसुस हुन्छ।
एक्ज्याक्टली।
अनि एट the and चाहिँ फिल्म ओभरअल सकिँदाखेरि चाहिँ आफू पनि कस्तो न्यु बोर्न भएर हुन्छ नि, आफू पनि एकदमै के भन्ने त्यो फिनिक्स जस्तै हुन्छ नि, डेडबाट राइज भएर न्यु बोर्न भएको जस्तो फिल हुन्छ हरेकचोटि।
Okay okay.
अनि त्यो पहिला त्यो घाउ चाहिँ त्यसको चाहिँ कम्प्लिटली हिल भएको त हुँदैन नि त, बिलिभ गरेर चाहिँ टाइम लाग्छ त्यसको चाहिँ, त्यसको केही केही छिट्काहरू चाहिँ बस्ने हो होइन। पानी फोटोमा चाहिँ पानी फोटोमा चाहिँ मदरहुड एकदम फिल भएको पानी फोटोमा, त्यो मेरो बच्चा अनि त्यो जिद्दीपन, त्यो क्यारेक्टरको बच्चासँग लिएर अनि जहाँ पनि गरिदिइहाल्ने गइदिइहाल्ने हुन्छ नि, कतिसम्म चाहिँ प्यासनेट छ त, कतिसम्म चाहिँ कम्प्यासन छ त, आफ्नो त्यो डिप अट्याचमेन्ट छ त हुन्छ नि आफ्नो बच्चासँग।
Okay.
अनि त्योलाई चाहिँ अन्डरस्ट्यान्ड गर्दाखेरि चाहिँ मलाई आफैलाई पनि म मेरो कति ठुलो छोरा हुन्छ नि त्यो महसुस भएको थियो। अनि त्यो खोजीको चाहिँ त्यो पीडा महसुस गर्दा चाहिँ पीडा भएको थियो।
Okay.
माया लाग्छ एकदमै हरेक क्यारेक्टरको लास्ट।
तपाईँलाई मलाई एकदम सोध्न मन लागेको अर्को कुरा चाहिँ यो तपाईँ अलिक बढी त्यति धेरै मिडियामा पनि देखिनुहुन्न, अन्तर्वार्ताहरूमा त्यति धेरै हिँड्नुहुन्न, अनि अलिकति यो जुन ग्यादरिङ, फिल्मको ग्यादरिङहरू या ल्यामलाइटतिर अलिक बढी तपाईँको झुकाव नभएको हो कि जस्तो पनि देखिन्छ नि, यो चाहिँ मलाई सोध्न यो चाहिँ मलाई सोध्न मन लागेको।
किन अरे के सोध्न लागेको?
किन खासमा मैले सोध्नु भनेको किन?
खै होइन, त्यस्तो केही आइडिया त मैले पर्सेप्सन र आइडिया केही राखेको त छैन, कुनै प्रिफरेन्स र चोइसेस राखेको छैन। जस्ट म मेरो लाइफ फ्लो हुँदै जाँदाखेरि चाहिँ म त्यो टाइममा चाहिँ त्यो मोमेन्टमा चाहिँ कहाँ चाहिँ इन्भल्भ थिएँ त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा ठाउँमा म अलिक मल्टिटास्किङ छैन कि माइन्ड, अनि त्यो भएर चाहिँ एउटा ठाउँमा इन्भल्भ भइसकेपछि त्यहाँ कम्प्लिट गरेर सकिएर अनि अर्कोमा चाहिँ जान सक्छु कि। सो त्यो डिस्कभर भएको म त्यस्तो रहेछु भनेर चाहिँ। अनि त्यस्तो केही छैन क्राइटेरियाहरू त, जस्ट त्यो समयमा चाहिँ म कुन स्टेटमा थिएँ र कुन कुरामा इन्भल्भ थिएँ त्यो चाहिँ म त्यहीँ हराएको हुन्छु होला सायद। अनि त्यही भएर म धेरै त्यस्तो भएको होला। खै
अनि अर्को कुरा चाहिँ अब तपाईँको जुन किसिमको यो हिरोइनहरू यस्तो हुन्छ या हिरोइनहरू प्रेजेन्स यसरी भइरहेको हुन्छ भन्ने खालको कुराहरूमा चाहिँ ठ्याक्क तपाईँ अलिकति फरक देखिनुहुन्छ। यो फरक तरिकाले जस्तो हिरोइनहरू झकी झक भएर हिँड्ने या भनौँ न जुन अडियन्सले चाहिँ यो हिरोइन त यस्तै देखिन्छ होला है, बाहिर हेर्दाखेरि पनि यस्तै देखिन्छ होला, कतिजना मलाई त्यो हिरोइनको डन्डीफोर रहेछ, सँगै भेट हुँदा यस्तो हुँदो रहेछ भन्ने खालको कुराहरू गर्छन्।
हजुर हजुर ए हजुर
मैले भन्न खोजेको चाहिँ जसरी त्यो हाम्रो फिल्म क्षेत्रमा हिरो हिरोइनहरू अलिकति झक्की झकाउ या भनौँ न त्यसरी जसरी हिँडिरहेको हुन्छ, तपाईँ चाहिँ अलिकति फरक तरिकाले हिँड्नुहुन्छ। यसरी पनि हिँड्दाखेरि पनि हिरोइन भइदो रहेछ होइन?
कस्तो होला। खासमा यो पनि एउटा पर्सेप्सन नै हो होइन, हिरोइन भनेको यस्तो हुनुपर्छ भन्ने पनि होइन।
Exactly, exactly.
खासमा त्यो एउटा काम हो, मेरो कर्म, मैले प्रोफेसनली के चुज गरेँ अनि पर्सनालिटी त म नै हो नि त। सो जस्ट बिङ माइसेल्फ नै होला सायद भएको चाहिँ। म पनि एउटा खालको इनोसेन्ट टाइममा चाहिँ अनि होइन यस्तो हुनुपर्छ भनेर एउटा आइडियाजहरू आउँथ्यो नि त, ओभरफ्लो हुन्थ्यो। त्यतिखेर चाहिँ हो कि क्या हो भन्ने पनि लागेको थियो कि, अनि मैले ट्राई पनि गरेको थिएँ। अनि तर यस्तो मैले त त्यस्तै अब कस्तो मैले इन्जोय गरेँ जस्तो फिल भएन कि, त्यो इफोर्ट हुन्छ नि, अनि म एकदमै रिल्याक्स्ड फिल भएन कि। अनि होइन तर मेरो यो त काम हो, सो मान्छेको आफ्नो चोइस हो लाइफमा ऊ कसरी प्रेजेन्ट हुन्छ भनेर। सो सबैजनाको आफ्नो चोइस छ, आफ्नो एक्सप्लोर गर्ने तरिकाहरू होइन, आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्दा पनि आफू कसरी एक्जिस्ट हुने त्यो समयमा कसरी हुने भन्ने चिज। सो म अनि ठिक मेन अनि म चाहिँ यही हो भनेर अनि एक्सेप्टेन्स।
वा, कति मजा मजा आयो कुराकानी गरेर, एकदमै धेरै।
मलाई नि मजा लाग्यो।
धन्यवाद, समय गएको थाहा भएन।
Thank you. धेरै लामो भयो, धेरै बोलेँ म।
ल ठिकै छ। Thank you so much for your time.
Thank you, thank you.